देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको लहर र उभार देखिएका बेला चुनावको मुखैमा पार्टीभित्र बबण्डर सुरु भएको छ। आगामी 21 गते हुने निर्वाचनको सङ्घारमा एकातिर रास्वपाको लहर चल्दैछ, तर अर्कोतिर पार्टी छाड्नेहरूको लर्को पनि उस्तै छ। रास्वपाका उच्च पदस्थ नेताहरू अहिले धमाधम पार्टी परित्याग गर्दै हिँडेका छन्। रास्वपा छाड्नेहरूको ताँती र सूची निकै लामो छ। मध्य प्रदेशकी संस्थापक सभापति ममता शर्मा, गत चुनावमा काठमाडौँ 5बाट उम्मेद्वार बनेका प्रणय शमशेर राणा, बागमती प्रदेशका उपसभापति दिनेश हुमागाई र बाराका सङ्गठन प्रमुख पवन चौधरी र धनगढीका संस्थापक सभापति ईश्वरी विष्टले पार्टीलाई टाटा बाई बाई गरिसकेका छन्।
प्रत्यक्षतर्फ त 25,000 भन्यो प्राइमेरी प्रक्रियाको उठाइयो, उठाएको केही दिनपछि त्यो विधि अब हुँदैन, सक्दैनौँ। केन्द्रीय कोषाध्यक्षले हामीले कसैसँग पैसा उठाएको छैन भनिदिनु भयो, कति हल्का रूपले। हामीसँग रसिद छ, पार्टीबाट हाम्रो भुक्तानी प्राप्त भयो भनेर दिइएको रसिद छ। जे पनि दिउँसै स्क्याम गरिदिने, दिउँसै ढाँटिदिने, दिउँसै ठगिदिने अनि आन्तरिक लोकतन्त्रको कुनै पनि कुरा ठिक ढङ्गले नगर्ने पार्टीले सरकारमा गयो भने सबै कुरा पारदर्शी रूपले गर्छ, जवाफदेही हुन्छ भनेर कसरी पत्याउने?
रास्वपा छाड्नेहरूको ताँती यतिमै रोकिएको छैन। बर्दघाटका वडा सभापति जितबहादुर हरिजन, नुवाकोटका अशोक कुमार थापा, संस्थापक सदस्य उर्मिला आचार्य, सुस्ता गाउँपालिकाका उपसभापति गुप्तेशन ठकुरी, नुवाकोटकी नेत्री कमला रावल पाण्डे, केन्द्रीय वित्त विभागका दिनेश आचार्य, कलैया उपमहानगरका सभापति सञ्जीव यादव र देवताल गाउँपालिकाका सभापति कमरुद्दिन मिया लगायतका नेताहरूले पनि घन्टी छाडेर हिँडेका छन्। पार्टी परित्याग गर्दै मधेसकी संस्थापक सभापति ममता शर्माले त पार्टीको निर्णय प्रक्रिया आर्थिक अनियमितताबाट चल्ने गरेको आरोप लगाएकी छिन्। विधान र सार्वजनिक प्रतिबद्धता एउटा, तर व्यवहार ठिक उल्टो भएपछि आत्मसम्मानका लागि राजीनामा दिएको उनको दावी छ। यस्तै बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले पनि रास्वपाभित्र चटकदार व्यक्तिहरूको रजगज बढेको र पसिना बगाउने कार्यकर्तालाई पाखा लगाइएको भन्दै आन्तरिक लोकतन्त्र समाप्त भएको दावी गरेका छन्।
पार्टीले पारदर्शिताको कुरा गर्नुहुन्थ्यो, यहाँभित्र त अपारदर्शिता नै यति धेरै देखियो कि त्यो अपारदर्शिताले गर्दा म स्वयं एक्लै मात्र होइन, रास्वपामा लागेका एक एक योद्धाहरू साथीहरू आज प्रत्येक दिन एउटा दुईटा गर्दै निस्किँदै हुनुहुन्छ। यसको जिम्मेवार को?
भित्रै बसेर आवाज उठाउँदाखेरि तुरुन्तै कारवाही हुने यति ठुलो त्यहाँ चाहिँ नि केपी ओली जुन चाहिँ हामीले भन्थ्यौँ भन्दा पनि तानाशाही प्रवृत्ति त्यहाँ छ। किनकि अधिवेशनै गर्नु पर्दैन, अधिवेशनमा पो मुद्दा उठ्थ्यो त, अधिवेशन गरेको भए त राम्रा व्यक्तिहरू आउँथे, छानिएर आउँथे। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ समूह जमात त्यो यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेन कोर टिम पहिला भने जस्तोको अन्डरमा बस्न हामीलाई असहज भयो।
नुवाकोटका अशोक थापाले अहिले रास्वपा विचार र सिद्धान्तबाट पुरै च्युत भइसकेको दावी गरेका छन्। नेतृत्व नीतिबाट नभई आशीर्वादबाट छान्न थालेको उनको आरोप छ। यता नवलपरासीका जितबहादुर हरिजनले अन्य दलबाट चुनावको मुखमा आएकाहरूलाई टिकट दिएपछि पार्टी परित्याग गरेको बताए। धनगढीका संस्थापक सभापति विष्टले पनि पार्टी अहिले स्थापनाकालीन मूल्यभन्दा पुरै विपरीत दिशामा गइरहेको बताएका छन्। रास्वपा छाड्नेमा माथि उल्लेख गरिएकाहरूको सूची त टेलर मात्रै थियो, पुरै फिल्म हेर्न केही समय पछाडि फर्कन पर्ने हुन्छ। यसअघि नै रास्वपाका संस्थापक महामन्त्री मुकुल ढकाल, पूर्व मन्त्री सुमना श्रेष्ठ र सांसद तथा रास्वपा प्रमुख सचेतक सन्तोष परियारले पनि पार्टी व्यक्तिकेन्द्रित भएको र चरम आर्थिक चलखेल भएको भन्दै रास्वपा छाडेका थिए। यस्तै रमेश खरेल र अनिल केशरी शाह जस्ता उच्च पदमा बसेका व्यक्तिहरूले पनि नेतृत्वमाथि प्रश्न उठाएर हिँडेका थिए। हुन त रास्वपा प्रवेश गर्नेको सङ्ख्या पनि कम छैन, तर वैकल्पिक शक्ति बनेर उदाएको पार्टीबाट यसरी पुराना र संस्थापक नेताहरू पलायन हुनुले नेतृत्वको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। चुनावको मुखैमा केन्द्रदेखि तल्लो तहसम्मका नेताहरू धमाधम बाहिरहँदा अहिले रास्वपालाई धक्का लागेको छ। पार्टी छाड्ने नेताहरूको लर्को र उनीहरूले लगाएका गम्भीर आरोपहरूले एउटा कुरा भने घाम जस्तै छर्लङ्ग पारेको छ। रास्वपाले देशभर आफ्नो लहर छ भने पनि सङ्गठन भित्रभित्रै कमजोर देखिन्छ। स्थापनाकालका आफ्नै नेताहरूले जोगाउन नसक्ने र अरू दलबाट आएकाहरूलाई काँध थाप्ने रास्वपाको प्रवृत्तिले नयाँ आशाको घन्टी बीचमै फुट्ने त होइन भन्ने चिन्ता आम मतदातामा देखिएको छ। साथै एकपछि अर्का नेताहरूले पार्टी परित्याग गर्दै हिँडेपछि रास्वपाभित्रको खैलाबैला सतहमा आएको छ भने नयाँ भनिएको दल पनि बिस्तारै पुरानै राजनीतिक रोगले थलिएको विश्लेषण भइरहेका छन्।